दयाहाङलाई कुटे विजयले, दयाहाङले भने 20 वर्षको रिस फेर्यो। अभिनेता विजय बरालले आफ्नै गुरु तथा अग्रजलाई पिटेका छन्। उनले दयाहाङ राईलाई पिटेका हुन्। तर यो पनि जान्नुहोस् है, रियलमा होइन, रियल लाइफमा अथवा चलचित्रमा। चलचित्र वरिष्ठ बलराममा विजयले दयाहाङलाई हात हालेका छन्, मजैले आक्रमण गरेका छन्। यो मेरो रहरले होइन, कथाले मागेको हो। चरित्र नै त्यस्तै हो, चरित्रले जे माग्छ त्यो त सेटमा गर्नै पर्यो, विजय भन्छन्। तर मैले मात्रै होइन, दाईले पनि कुट्नु भएको छ, घम्साघम्सी भएको छ। चलचित्र वरिष्ठ बलराममा रहेको उनले बताए। वरिष्ठ बलराममा उनीहरू एकले अर्कालाई आक्रमण गर्ने भूमिका छ। अधिकांश चलचित्रमा दयाहाङको साथी भएर उनको अगाडि पछाडि लाग्ने क्यारेक्टरमा काम गर्दै आएका विजयलाई केही अप्ठ्यारो भने भएको थियो। सिनियर कलाकार र गुरु नै भएकाले दयाहाङसँग सिनेमामै भए पनि घम्साघम्सी र टकराव लिन कठिन भएको उनले बताए। अग्रज र मैले मान्ने भएकाले दाई के गरौँ कसरी गरौँ भन्थे। दाईले अप्ठ्यारो नमान, यसरी गर भनेपछि म गर्थेँ। विजय भन्छन्, अग्रज र सधैँ सम्मान गर्ने कलाकार उहाँ त मेरो गुरु नै हो, त्यसैले केही अड चाहिँ हुने रहेछ। तर उहाँले हान भनेर इसारा दिएपछि म क्यारेक्टरमा आउँथेँ। दयाहाङ भने सेटमा व्यक्तिभन्दा पनि चरित्र हुने भएकाले को सिनियर र को जुनियर भन्ने नहुने बताउँछन्। आफूले पनि दासढुङ्गामा गुरु अनुप बरालसँग यस्तै रोलमा काम गरेको उनले स्मरण गरे। अनुप सरले चरित्रमा गुरु चेला हुँदैन, भडास पोख्ने मौका पनि यही हो भन्नुभयो। दयाहाङ हाँस्दै भन्छन्, विजयले पनि भडास पोख्ने मौका पायो। 20 वर्षदेखिको रिस फेर्यो। दयाहाङ भडास पोखे भनेर चरित्रमा भन्दा माथि चाहिँ जान हुँदैन भनेर बताउँछन्। तर चरित्र निभाउन हिचकिचाहट मान्नु नहुने उनको भनाइ छ। दयाहाङ र विजय करिब 2 दशकदेखि सँगै काम गर्दै आएका छन्। उनीहरू मण्डला थिएटरका व्यापारिक साझेदार पनि हुन्। वरिष्ठ बलराममा दयाहाङ र विजयसँगै प्रदीप चौधरी, समृद्धि अर्याल लगायतका कलाकारहरू छन्। यो चलचित्र कार्तिक 6 गते रिलिज हुँदैछ।